नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। तपाईले ख्याल गर्नुभएको छ कि छैन हैन, कति मान्छेहरू तपाई हामीसँग क्या फ्यास्स हात मिलाउँछन् हैन, खिस्स हाँस्छन्, तर यिनीहरू नै कतिपय मान्छेहरू चाहिँ तपाई हाम्रो खेदो खन्नका निम्ति चाहिँ दिनरात नभनी लागेका हुन्छन् क्या। तपाईले ती मान्छेहरू हैन चिन्नुहुन्छ कि चिन्नुहुन्न, जसले तपाईलाई उखेलेर फाल्नका निम्ति हर बखत मन मस्तिष्कमा यही चिज खेलाइरहेको हुन्छ, तपाईलाई लडाउनका लागि, तपाईलाई हैन जुन ठाउँमा तपाई गरी खाँदै हुनुहुन्छ त्यो ठाउँबाट चाहिँ लखेट्नका निम्ति आन्तरिक रूपमा यिनीहरू मन मस्तिष्कमा यही चिज खेलाएर हैन उनीहरू परियोजनामा चाहिँ सञ्चालित भइरहेका हुन्छन् क्या। तर जब एक आपसमा भेटघाट हुन्छ नि, फ्यास्स हाँस्छन्, प्रफुल्ल बन्न सक्दैनन् क्या। हात मिलाएछन् भने पनि अथवा हात जोडेछन् भने पनि यसो कामछारो क्या, कामछारो तरिकाको चाहिँ यिनीहरूको त्यो शारीरिक ल्याङ्ग्वेज भन्छ क्या, बडी ल्याङ्ग्वेज, त्यो खालको देखिन्छ। यदि यस्ता मान्छे तपाईबाट एकदमै प्रतिद्वन्द्वी भएर पनि निस्किँदैनन्, तपाईको एउटा कम्पिटिटरको हिसाबमा पनि उनीहरू प्रस्तुत हुँदैनन् हैन। तपाईलाई देख्दाखेरि नदेखे जस्तो गरेर हिँड्न पनि सक्दैनन् हैन। देख्दाखेरि बोले जस्तो पनि गर्नुपर्छ, हाँसे जस्तो पनि गर्नुपर्छ, नमस्कार आदान प्रदान गरे जस्तो पनि गर्नुपर्छ, तर आन्तरिक रूपमा ती व्यक्तिहरूले तपाईको कहिल्यै पनि भलो चिताउँदैनन्। यस्ता व्यक्तिहरूबाट तपाईले कसरी जोगिने अथवा यस्ता व्यक्तिहरूको सर्कमस्टेन्समा फेरि फेरिमा तपाई यदि बाँच्नु भएको छ भने कसरी बाँच्ने त? अर्काले देख्दाखेरि फलानुले त तपाईको खेदो खन्छ, फलानुले त तपाईको कुरा काट्छ, तपाईलाई त्यहाँबाट उठाएर खेदाउनको निम्ति हर बखत उसले चाहिँ मनसाय बनाइरहेको हुन्छ हैन। अर्काले त त्यो चिज त्यो कुरा ट्रान्सफर गर्दैन तपाईलाई हैन, मनमा अति पीडा होला। तर तपाईले चाहिँ यो अवस्थामा के गर्ने त भन्दाखेरि यस्ता व्यक्तिहरू हुन्छन् जो कसैको जीवनमा पनि हुन्छन्, एउटै सङ्गठनमा हैन सेयर होल्डर भएर 5जना सेयर होल्डर छन् हैन, एउटा संस्था चलाएका छन् भने 2जनाको एउटा गुट, 3जनाको अर्को गुट हैन, यो खालको पनि हुन्छ। नमस्कार आदान प्रदान पनि हुन्छ। बेलुकी घरमा गएर पल्टिँदाखेरि चाहिँ निन्द्रा लाग्दैन, उनीहरूले गरेका व्यवहारहरू सारा चिज बोलीचालीहरू सम्झिँदाखेरि हैन। तर पनि त्यो पैसा कमाउनका निम्ति हैन त्यो सारा चिज सहेर बस्नुपर्छ। तर समय आएपछि उनीहरूले फेरि तपाईलाई योजना बनाएर फालिदिन्छन् क्या। यो चिजहरू देख्नु भएको छ कि छैन? सोसाइटीमा, नेपाली समाजमा यत्र तत्र जता पनि भेटिन्छ क्या, जता पनि भेटिन्छ। यदि यस्ता व्यक्तिको वरिपरि यस्तै व्यक्तिहरूको चाहिँ सङ्घारमा आफू चाहिँ बाँच्नु परेको छ भने चाहिँ के गर्ने भने नि, let it be, के के गर्छन् बसेर रमिता हेर्ने हो, नडगमगाउने हो क्या। आफूले गल्ती गरेको छ भने चाहिँ यस सरेन्डर गर्नुपर्छ, 100% हो हैन। आफूले गल्ती गरेको छैन भने चाहिँ नि यस्ता मान्छे जति खेदो खन्न लागुन्, पछि लागुन्, कुनै समयकालमा यिनीहरू आफै पछारिनेछन् क्या। ढुक्क भए हुन्छ, यति ढुक्क भए हुन्छ कि तपाईलाई जसले खेदो खन्छ नि हैन, मैले पाप त बोल्नु हुँदैन, तर पनि काहीँ न काहीँबाट उसलाई हानि भएकै हुन्छ क्या। त्यो हानि छ नि पैसाकै लस हुनुपर्छ, पैसै कसैले चोर्नुपर्छ अथवा कुनै कुरामा सेयर गरेको ठाउँमा उसको त्यो सारा चिज उड्नुपर्छ भन्ने होइन कि। हानि भन्ने चिज नि विभिन्न तरिकाबाट हानि हुन्छ। स्वास्थ्यमा हानि हुन्छ, सन्तानलाई जुन तरिकाले चाहिँ योजना बनाइँदै थियो हैन, त्यो चिज सपना पुरा हुँदैन, त्यहाँ हानि हुन्छ। कहिलेकाहीँ दुर्घटनामा हैन अब आफन्त इष्टमित्रहरू उनीहरूको लस भएर जान्छन्।
कुनै न कुनै एङ्गलबाट यस्ता व्यक्तिलाई हानि 100% हुन्छ। पैसाको मामलामा यिनीहरूलाई माथि देख्नु होला तपाईँले, किन भन्दा जसको नियत लुट्ने छ, दबाउने छ, भ्रष्टाचार गर्ने छ नि, यिनीहरू पैसाका केसमा माथि हुन्छन्। किन भन्दा यो कलियुग हो। जसले ठग्ने, हेप्ने, दबाउने, शोषण गर्ने छन्, यी व्यक्तिहरू पैसाका मामलामा माथि देखिन्छन्। तर अरू एङ्गलबाट यिनीहरू के हुन्छन्, धेरै तल हुन्छन्, धेरै तल हुन्छन्। र अब तपाईँले भन्नुहोला पैसा सबै थोक उनीहरूसँगै हुन्छ, कसरी तल हुन्छन्, के फरक पर्ला र अरू कुरा तल परेर होइन, पैसा त आखिरीमा सम्पत्ति त यिनीहरूसँगै माथि हुन्छ भन्ने तपाईँलाई भित्रबाट जिज्ञासा होला क्या। पैसा धेरै भएका नि दरिद्र मान्छेहरू मैले प्रशस्तै देखेको छु। पैसावाल मान्छेहरू एक मुठो साग किन्दाखेरि पनि नि यति बेसी किचकिच गरेका हुन्छन्, त्यो किचकिच सुन्दाखेरि त्यो साग बेच्ने दिदीलाई पनि यो मान्छे पैसावाल हो रहेछ भन्न पनि मन लाग्दैन क्या। गाडीबाटै झर्छन् किन्नलाई। ठाउँ ठाउँमा यो व्यवहार देखिन्छ क्या, ठाउँ ठाउँमा, हरेक ठाउँमा देखिन्छ कि पैसा भइकन पनि त्यो दरिद्र मानसिकता देखिन्छ। यिनीहरू जो चाहिँ तपाईँलाई हेप्न, दबाउन, ठग्न, शोषण गर्नका निम्ति तपाईँलाई एकदमै होइन अग्रसर रूपमा चाहिँ यिनीहरू अगाडि बढेका हुन्छन् नि, तर कुनै न कुनै हालतमा यिनीहरूलाई लस भएकै हुन्छ। किन भन्दा लज अफ कर्म भन्छ क्या। लाग्छ होला कसैलाई मैले यसरी ठगेको, शोषण गरेको, मैले कसैलाई खेदो खनेको कसैलाई थाहा हुँदैन भन्ने लाग्छ होला नि, तर एउटा इनर्जी त छ क्या त्यो सारा थाहा पाउने। यति कुरा हो, आफूले चाहिँ अरूलाई ठग्ने, हेप्ने, दबाउने यो चिज गर्नु हुँदैन कि। म चाहिँ यति ढुक्क छु आजसम्म होइन, बेनिफिटै मात्रै भएको छ जीवनमा। जुनै चिजलाई पनि मैले बेनिफिटको रूपमा हेर्छु। कुनै संस्थाले मलाई काम गर्दै गर्दाखेरि निकाल्यो, फाल्यो, बेनिफिट भयो, लाइफमा टर्निङ पोइन्ट आयो होइन, मान्छे क्रिएटिभ बन्न पाइयो। हिजो फोर वालभित्र 40जना 50जनाले चिन्थे भने आज कमसेकम समाजमा आफ्ना विचारहरू राखेर बाहिर निस्किन पाइयो क्या। एनिवे, खेद्नेहरूलाई मजाले स्वागत गर्नुहोस्, खेदुन्, कति दिन खेद्दा रहेछन् हामीले हेर्नुपर्छ होइन। चिन्ता नलिनुहोस्, ढुक्क हुनुहोस्। साह्रै बेसी टेन्सन भयो भने दृष्टिकोण पेजमा आउनुहोस्, विभिन्न भिडियोहरू छन् हेर्नुहोस्। अझै चित्त बुझेन भने म्यासेज गर्नुहोस् है। Thank you so much for watching. Lots of love. Have a nice day.